यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको रौनक सुरु भएको छ। आइतबार बिहान 10 देखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित भई उम्मेद्वारले मनोनयन दर्ता गराएसँगै उपनिर्वाचनको रौनक सुरु भएको हो। उम्मेद्वार आफ्नो एजेन्डासहित चुनावी मैदानमा होमिएका छन्। उपनिर्वाचनको मिति नजिकिएसँगै दलहरूले मतदाता रिझाउन गाउँ पसिसकेका छन्। दलहरू पार्टीका मतदाता भेटघाटमा सक्रिय बनेका छन्। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिकाका प्रमुख र उपप्रमुख 1 1 र वडाध्यक्ष 34 गरी 44 रिक्त पदमा यही मङ्सिर 16 गते निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वय समिति प्रमुख, काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख, जाजरकोटको नलगाड नगरपालिकाका उपप्रमुख, मोरङको ग्रामथान गाउँपालिका र दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष तथा दोलखाको गौरीशङ्कर गाउँपालिका, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका, हुम्लाको सर्केगाड गाउँपालिका र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष पदको लागि निर्वाचन हुनेछ। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3, झापाको कन्काई नगरपालिका वडा नम्बर 6, तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8, सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5, उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 र बेलका नगरपालिका वडा नम्बर 9, सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 र 4, धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1, महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 2, रौतहटको इस्नाथ नगरपालिका वडा नम्बर 7, राजपुर नगरपालिका वडा नम्बर 6 र गढीमाई नगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष पदको लागि निर्वाचन हुँदैछ। त्यस्तै काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 1 र 4, काठमाडौँ महानगरपालिका वडा नम्बर 16, नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2, मकवानपुरको हेटौडा नगरपालिका वडा नम्बर 12, गोर्खाको गोर्खा नगरपालिका वडा नम्बर 5, गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1, रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4, बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 4, रुकुम पूर्व पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 र कपिलवस्तु शुद्धोधन गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष पदमा निर्वाचन हुनेछ। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13, कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 4, जाजरकोट कुसे गाउँपालिका वडा नम्बर 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5, रुकुम पश्चिम सानीभेरी गाउँपालिका वडा नम्बर 5, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 4, डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6, दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 5 र कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष पदको लागि निर्वाचन हुँदैछ। निर्वाचन आयोगले मनोनयन दर्तासँगै निर्वाचनको लागि मङ्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गर्ने, मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने तालिका बनाएको छ। मङ्सिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सकिने जनाएको छ। मङ्सिर 5 गते नै अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने जनाइएको छ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। निर्वाचनलाई लक्षित गर्दै आयोगले 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिसकेको छ। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतका कार्यालय र 6वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै स्थानीय तहको उपनिर्वाचनको लागि आइतबारदेखि निर्वाचन आचार संहिता लागू गरेको हो। निर्वाचन आचार संहिता सम्पूर्ण व्यक्ति, संस्था तथा अधिकारीको कानुनी दायित्व एवं नैतिक बन्धन भएकाले यसको पालना गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्न आयोगले आग्रह समेत गरेको छ। स्थानीय तह निर्वाचन ऐन 2073मा जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख र वडाध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिको लागि उपनिर्वाचनद्वारा पद पूर्ति हुने व्यवस्था गरिएको छ।